यस भिडियोमा हामी कक्षा 10 को अनिवार्य गणितको लेसन 4 को एक्सर्साइज सल्युसन गर्न गइरहेको छौँ। यस भिडियोमा हामी करेन्सी एन्ड एक्सचेन्ज रेटको एक्सर्साइज हो। यसमा हामी एक्सर्साइज 4 को सल्युसन गर्न गइरहेको छौँ। यसभन्दा पहिलाको भिडियोमा हामी लेसन 1, 2 र 3 को एक्सर्साइज गरिसकेका छौँ। तपाईहरु देख्नु भएको छैन भने यो च्यानल सब्स्क्राइब गरी त्यो भिडियोको हेर्नुहोला र त्यसबाट लाभ लिनुहोला। अब यसको एक्सर्साइज गर्दा एक्सर्साइज 4 मा के छ क्वेसन, पहिलो क्वेसन 1 को कमा के छ, मुद्रा विनिमय भनेको के हो? मुद्रा विनिमय भन्नाले के बुझिन्छ भने मुद्रा विनिमय भन्नाले एक मुद्रादेखि अर्को मुद्रामा रूपान्तरण गर्ने काम हो। यो विदेशी व्यापार, यात्रा र अन्य वित्तीय लेनदेनहरूमा विभिन्न मुद्राहरूको प्रयोग गरिन्छ। उदाहरणको लागि अमेरिकाबाट युरोप जाने कुनै व्यक्ति संयुक्त राज्य डलरहरू युरोपमा रूपान्तरण गर्नुपर्छ। यसको अर्थ यो हो। क्वेसन नम्बर 1 को सल्युसन भयो। क्वेसन नम्बर 1 को क को सल्युसन र यो इङ्ग्लिस मिडियम र नेपाली मिडियमको क्वेसन सेमै हुन्छ र सल्युसन पनि सेम हुन्छ। बस त्यसमा के फरक छ भने ट्रान्सलेसनको फरक हो। यसमा इङ्ग्लिस र त्यसमा इङ्ग्लिस हुन्छ तर यसमा नेपाली हो। यसमा पहिलाको भिडियोमा हामी इङ्ग्लिसमा गरेको छौँ र यो अबको यो लेसन 4 देखि हामी नेपालीमा पनि गर्छौँ र इङ्ग्लिसमा पनि दुवैमा गर्न सक्छौँ। अब यसको खमा के छ भन्दा क्वेसन, यदि नेपाली विद्यार्थी अमेरिका पढ्न जाँदा उसले नेपाली रुपैयाँलाई अमेरिकी डलरमा सट्टा ब्याङ्कले खरिद दर वा बिक्री दर कुन प्रयोग गर्छ? यसको सल्युसन हुन्छ बिक्री दर कुन प्रयोग गर्छ? बिक्री दर प्रयोग गर्छ। र अब गमा के क्वेसन छ भन्दाखेरि खरिद दर र बिक्री दरलाई परिभाषित गर्नुहोस्। खरिद दर बाइनिङ रेट र सेलिङ रेट भनेको के हो? यसको सल्युसन पहिला यसको उत्तर के हो भन्दाखेरि बाइनिङ रेट भन्दाखेरि के हो? ब्याङ्क वा वित्तीय संस्थाले विदेशी मुद्रा खरिद गर्दा दिने विनिमय दरलाई खरिद दर भनिन्छ। र अर्को सेलिङ रेट भन्दाखेरि के हो? ब्याङ्क वा वित्तीय संस्थाले विदेशी मुद्रा बिक्री गर्दा दिने विनिमय दरलाई बिक्री दर भनिन्छ। अब यो क्वेसन नम्बर 1 को सल्युसन भयो। अब हामी क्वेसन नम्बर 2 को क्वेसन नम्बर 2 मा के सोधिएको छ? क्वेसनमा माथि दिएको विदेशी मुद्रा विनिमय खरिद दर प्रयोग गरी विभिन्न देशका मुद्रालाई नेपाली रुपैयाँमा रूपान्तरण गर्नुहोस्। खरिद दर र बिक्री दर तालिका बुकको पेज नम्बर 66 र 67 बाट प्रयोग गरिएको हो। यो जुन कक्षा 10 को अनिवार्य गणितको पेज नम्बर 66 र 67 मा यो विनिमय दरको एउटा लिस्ट दिएको छ, सूचाङ्क दिएको छ। त्यसबाट हामी त्यसको डाटा प्रयोग गरेर यो क्वेसनको हामी सोल्युसन गर्छौँ। पहिला के छ भन्दाखेरि कमा के छ, क को क्वेसन भारतीय रुपैयाँ 1425 हो, 1425। अब यसको नेपालीमा कति हुन्छ भन्दाखेरि 1 आइसी, भारतीय रुपैयाँलाई हामी इङ्ग्लिसमा आइसी भन्छौँ, 1 आइसी भन्छौँ, इक्वल टु आरएस 101.60 एनसी भन्दाखेरि 1 IC equal to RS 1.6 NC हुन्छ, नेपाली करेन्सी हुन्छ। Indian currency equal to Nepali 1.1 Indian currency equal to 1.6 Nepali currency हुन्छ। अब 1425 Indian currency equal to RS 1.6 Nepali currency into 1425 IC currency equal to Nepali currency कति भयो भने आरएस 2280 नेपाली करेन्सी भयो। अब अर्को बी खमा के छ भन्दाखेरि क्वेसन अमेरिकी डलर 200, अमेरिकी डलर 2000 हो, 2000 नेपालीमा कति हुन्छ भन्दाखेरि यो डाटा प्रयोग गरेर एक डलर इक्वल टु 127.35 हो। एक डलर अमेरिकी इक्वल टु नेपाली 127.35 रुपियाँ हुन्छ भन्दाखेरि 2000 कति भयो भन्दाखेरि 25,470 हुन्छ, 2,54,700 हुन्छ। 2 लाख डलर 2000 डलर इक्वल टु नेपाली हुन्छ 2,54,700। अब पाउन्ड स्टर्लिङ भन्दाखेरि पाउन्डमा 4672 पाउन्ड दिएको छ भन्दाखेरि यसको नेपालीमा कति हुन्छ? त्यसको 1 पाउन्ड इक्वल टु नेपाली पैसा करेन्सी हुन्छ कति 128.13 हुन्छ। अब 4672 पाउन्ड इक्वल टु नेपाली भयो भने 5,98,623.36 हुन्छ। अब यसको घमा के सोधिएको छ? अस्ट्रेलियन डलर 672 दिएको छ। अब यसको नेपालीमा कति हुन्छ भन्दा 1 अस्ट्रेलियन डलर इक्वल टु 87.82 रुपियाँ हुन्छ। 1 अस्ट्रेलियन डलर इक्वल टु नेपाली 87.82 हुन्छ। अब यसको 672को कति भयो भन्दाखेरि यति भयो 59,015 भयो। अब अङ्गमा के छ भन्दाखेरि साउदी अरेबियाको रियाल, साउदी अरेबियाको करेन्सीलाई हामी रियाल भन्छौँ र यो रियालका एक रियाल इक्वल टु कति हुन्छ भन्दाखेरि 33.91 हुन्छ र हामी 1872 रियाल इक्वल टु नेपाली कति हुन्छ 63,479.52 हुन्छ। अब हामी चमा कति छ? कतारी रियाल, कतारी रियाल 2225को नेपालीमा कति हुन्छ भन्दाखेरि 1 कतार रियाल इक्वल टु 3482 हुन्छ भन्दाखेरि 2225 इक्वल टु कति हुन्छ 77,474.5 हुन्छ। अब छमा के छ? दक्षिण कोरियाली वन 5830, 1 5830 इक्वल टु नेपाली कति हुन्छ भन्दाखेरि 1 1 equal to 1 1 equal to 0.0958 हुन्छ भन्दाखेरि 58,230 इक्वल टु नेपाली करेन्सी कति हुन्छ 5,578 हुन्छ। अब हङकङको भन्दाखेरि चाइनिज डलर कति, हङकङको 4512 हङकङ इक्वल टु नेपाली कति हुन्छ 73,229.76 हुन्छ। अब मलेसियन रिङ्गलेट भन्दा 6725 इक्वल टु नेपाली कति हुन्छ 1,91,326.25 हुन्छ। अब चिनिया युवान भन्दाखेरि 3450 युवान इक्वल टु नेपाली कति पैसा भयो भन्दाखेरि 64,515 हुन्छ भन्दाखेरि एक युवान चाइनिज युवान भन्दाखेरि 18.17 हुन्छ, 70 हुन्छ। अब हामी क्वेसन नम्बर 3 को सोल्युसन गर्छौँ। क्वेसन नम्बर 3 मा के दिएको छ भन्दा सोधिएको छ क्वेसन नम्बर 3 मा विदेशी मुद्राको विनिमय बिक्री दर प्रयोग गरी रु 2 लाख निम्न मुद्राको रूपान्तरण गर्नुहोस्। 2 लाख नेपाली 2 लाखको हामी विदेशी मुद्रा 2 लाख, विदेशी मुद्रा 2 लाखको हामी कति विनिमय गर्छौँ अस्ट्रेलियन डलरमा। पहिला हामी अस्ट्रेलियन डलर इक्वल टु 28.23 हुन्छ। अब 2 लाख डलर इक्वल टु नेपाली कति हुन्छ भन्दाखेरि 17,64,000, 1,76,46,000 हुन्छ। अब अमेरिकी डलर कति हुन्छ भन्दाखेरि अमेरिकी डलर 2,55,90,000 हुन्छ। र युरो कति हुन्छ? युरो 2 लाख युरो भन्दाखेरि नेपाली पैसामा कति हुन्छ 2,57,46,000 हुन्छ। र संयुक्त अरब इमिरेट दिरमा कति हुन्छ? दिरम भन्दाखेरि 2 लाख दिरम इक्वल टु नेपाली 69,66,000 हुन्छ। अब हामी क्वेसन नम्बर 4 को सोल्युसन गर्छौँ। क्वेसन नम्बर 4 मा के दिएको छ भन्दाखेरि क्वेसनमा सोधिएको छ कुनै एक दिनको नेपाल राष्ट्र ब्याङ्कको मुद्रा विनिमय दर अनुसार अमेरिकी डलर 1 को खरिद दर र बिक्री दर क्रमशः नेपाली रु 127.5 यो हो खरिद दर हो र बिक्री दर सेलिङ रेट हो 128 छन् भने क्वेसन नम्बर कमा के सोधिएको छ भन्दाखेरि नेपाली रु 81,280 सँग कति अमेरिकी डलर साट्न सकिन्छ? नेपाली 81,280 सँग कति डलर साट्न सकिन्छ भन्दाखेरि यो हामी सेलिङ रेटको युज गर्छौँ। त पहिला हामी 128 इक्वल टु 1 डलर हुन्छ। अब यसलाई सेलिङ गर्दा हामीलाई नेपाली पैसालाई हामी बेच्दा र बाइनिङ हामी के गर्छौँ भन्दाखेरि युएस डलर हामी बाइनिङ गर्छौँ। त्यसमा के हुन्छ भन्दा 128 इक्वल टु $1 हुन्छ। अब 81,280 इक्वल टु कति डलर हुन्छ भन्दाखेरि $635 हुन्छ। अब खमा के सोधिएको छ भने तपाईँले अमेरिकी डलर 600सँग कति नेपाली रुपैयाँ साट्न सक्नुहुन्छ पत्ता लगाउनुहोस्। 600सँग हामी कति साट्न सकिन्छ भन्दाखेरि यसको यो खरिद भन्दाखेरि यो बाइनिङ रेट कति हो, 127.5 हो बाइनिङ रेट। यसमा हामी बाइनिङ रेटको युज गर्छौँ। बाइनिङ रेट युज गर्दा हामी 101 डलर इक्वल टु 127.5 हुन्छ, 127.5 रुपियाँ हुन्छ भन्दाखेरि 600 डलर इक्वल टु 76,500 हुन्छ भन्दाखेरि हामी अमेरिकी डलर। क्वेसन नम्बर 5 मा के सोधिएको छ, 23 अगस्त 2022 को नेपाल राष्ट्र बैङ्कको मुद्रा विनिमय दर अनुसार चाइनिज युआन 1 को खरिद दर र बिक्री क्रमशः नेपाली रु 18.64 र रु 18.73 थियो हो भने नेपाली रु 37,460सँग कति चाइनिज युआन साट्न सकिन्छ भन्दाखेरि 1 युआन इक्वल टु नेपाली 1873 हुन्छ। यो हो के खरिद दर हो, हैन यो बिक्री दर हो। कति 18.73 हो एक युआन इक्वल टु। तब कति नेपाली 37,460 इक्वल टु 2000 युआन हुन्छ। अब खमा के सोधिएको छ भन्दाखेरि तपाईँले चाइनिज युआन 5000सँग कति नेपाली रुपैयाँ साट्न सक्नुहुन्छ? तब 5000 युआन इक्वल टु नेपाली कति हुन्छ भन्दाखेरि 93,115 हुन्छ। अब क्वेसन नम्बर सिक्समा के सोधिएको छ भन्दाखेरि क्वेसन नम्बर 6 मा के सोधिएको छ माथि तालिकामा दिएको मुद्रा विनिमय दर प्रयोग गरी तलका प्रश्नको उत्तर दिनुहोस्। अब माथिको तालिकामा दिएको यो दर अनुसार यहाँ प्रश्नको उत्तर हामीलाई पत्ता लगाउनु पर्ने हो। त पहिला 6 को कममा के सोधिएको छ भन्दाखेरि 1 युरोको कति संयुक्त अरब इमिरेट दरमा हुन्छ? 1 युरो इक्वल टु नेपाली 128.13 हुन्छ भन्दाखेरि कति युरो भयो भन्दाखेरि यो 3.68 युरो भयो। अब एक कतारी रियाल कति मलेसियन रिङ्गेट हुन्छ? एक कतारी डलर मलेसियन कति हुन्छ भन्दाखेरि एक कतारी डलर नेपालीमा 34.82 हुन्छ भन्दाखेरि मलेसियन 1.22 हुन्छ रिङ्गेट। अब गमा के सोधेको छ भन्दाखेरि कति केनेडियन डलर इक्वल टु 2000 American dollar हुन्छ? कति केनेडियन डलर इक्वल टु 2000 American dollar हुन्छ भन्दाखेरि अब डलर 200 डलर इक्वल टु यहाँ हामी 127.35 यो नेपाली रुपिज हुन्छ। एक डलर इक्वल टु 127.35 हुन्छ भन्दाखेरि नेपाली कति भयो यो 25,470 नेपाली पैसा भयो भने अब क्यानेडियन कति हुन्छ भन्दाखेरि यसमा अब 1 क्यानेडियन इक्वल टु 998.54 हुन्छ भन्दाखेरि यो नेपाली 25,470 इक्वल टु कति क्यानेडियन डलर हुन्छ? 258.47 हुन्छ। र अब 200 अमेरिकन डलर इक्वल टु 258.47 क्यानेडियन डलर हुन्छ। अब क्वेसन नम्बर घमा के सोल्युसन छ भन्दाखेरि 2000 पाउन्ड स्टर्लिङको कति थाई भाट हुन्छ? त 1 युरो 1 पाउन्ड भन्दाखेरि 1 पाउन्ड इक्वल टु नेपाली 150.94 हुन्छ र 200 पाउन्ड इक्वल टु नेपाली कति भयो भन्दाखेरि 30,188 हुन्छ। अब यो थाई बाटमा कति हुन्छ भन्दाखेरि यो 200 पाउन्ड इक्वल टु थाई बाटमा 408.91 हुन्छ। अब क्वेसन नम्बर 7 को गर्छौँ हामी। क्वेसन नम्बर 7 मा के छ भन्दाखेरि नेपालबाट उच्च शिक्षा प्राप्तको लागि सविता अस्ट्रेलियामा गएका थिइन्। आफ्नो अध्ययन पुरा गरी उनी अहिले त्यहाँ माध्यमिक शिक्षकका रूपमा काम गर्छिन्। उनले प्रति घण्टा अस्ट्रेलियन डलर 37 कमाउँछिन्। उनी आइतबार बाहेक हप्ताको हरेक दिन 5 घण्टाको दरले पढाउँछिन्। विनिमय दर अस्ट्रेलियन डलर 1 इक्वल टु नेपाली रु 90 भए। अब कमा के सोधिएको छ भन्दाखेरि उनको एक हप्ताको तलब नेपाली रुपियाँमा कति हुन्छ भन्दाखेरि यो एक हप्तामा 7 दिन हुन्छ भन्दाखेरि यो आइतबार बाहेक कति 6 दिन त्यसले काम गर्छ 5 घन्टा। यो $37 प्रत्येक दिनको इन्टु 6 दिन हो र यो 5 घन्टा हो इक्वल इन्टु कति भन्दाखेरि कति हप्ता भन्दाखेरि उनको एक हप्ताको तलब रुपियाँ कति हुन्छ भन्दाखेरि एक हप्ताको तलब इन्टु 90 गर्दा कति आयो भन्दाखेरि 99,900 हुन्छ। अब उन 90 कताबाट आयो भन्दाखेरि यो 1 Australian dollar equal to Nepali 90 हुन्छ, यो 90 भयो इक्वल टु 99,900 हुन्छ। अब खमा के छ भन्दा उनको एक महिनाको तलब नेपाली रुपैयाँमा कति हुन्छ पत्ता लगाउनुहोस्। एक महिनाको तलब भन्दाखेरि यो 37 प्रत्येक दिनको कमाउने, प्रत्येक दिनको 5 घन्टा कमाउने 37 हो र 30 दिन भन्दाखेरि 30 दिनसम्म कमाउने र यो 5 इन्टु 90 गर्दा इक्वल टु कति हुन्छ भन्दाखेरि यो 5 घन्टा प्रत्येक दिन यो 5 घन्टा कमाउने हो। 30 दिनसम्म एक महिनामा 30 दिन हुन्छ र 30 दिनसम्म 5-5 घन्टा त्यसले काम गर्छ भन्दाखेरि कति पैसा आयो भन्दाखेरि 4,99,500 हुन्छ। अब क्वेसन नम्बर 8 को 8मा के सोधिएको छ भन्दाखेरि एकजना व्यापारीले अमेरिकन डलर 1 इक्वल टु नेपाली रु 124 को दरमा नेपाली मुद्रा 12,40,000 को अमेरिकन डलर साटेको छ। एक हप्तापछि नेपाली मुद्रा 10%ले अवमूल्यन भयो। त्यही अवमूल्यन भए समयमा उसले पुनः उक्त डलर नेपाली मुद्रामा साट्दा कति नाफा वा नोक्सान भएको होला पत्ता लगाउनुहोस्। अब सोलुसन यसको गर्दा 1 dollar equal 1 American dollar equal to 124 क्वेसनमा दिएको छ र भन्दाखेरि नेपाली उसले कति 12,40,000 अमेरिकन डलर साटेको छन् भन्दाखेरि 12,60,000 डिभाइड बाई 124 भन्दाखेरि एक डलर 124 हुन्छ भन्दाखेरि यो उसले कति डलर कायदा उसले 10,000 डलर साटेको थियो र अब त्यसलाई अब मूल्य 10% भयो। अब 10% मूल्य भन्दाखेरि यो वृद्धि भयो, 10%ले वृद्धि भयो भन्दाखेरि 124मा 10%ले वृद्धि हुन्छ भन्दाखेरि कति भयो भन्दाखेरि 136.4 मूल्य बढेर गयो। अब उसले अब पैसा साट्न गयो, पैसा साट्दा उसले 10,000 डलर इक्वल टु 1.36.4 रेट भयो इन्टु कति 10,000 डलर इक्वल टु कति उसले 13,64,000 उसले पैसा प्राप्त गरे। अब उसलाई नाफा भएको नोक्सान हामीले केस यसमा यो केसबाट हामीले के थाहा चल्यो, यो नाफा भयो 13,64,000 माइनस आरएस 12,40,000 भयो। अब यसबाट यो माइनस गर्दा 1,24,000 नाफा भयो उसलाई। अब यसको खमा के सोधेको छ भन्दाखेरि क्वेसनमा एकजना व्यापारी दसैँको बेलामा थाइल्यान्डबाट सामान किन्छन्, त्यसका लागि उनले थाइबाट एक नेपाली रु इक्वल टु 3.6 को दरमा नेपाली मुद्रा रु 7,20,000 को थाई भाग साटे। एक दिनपछि नेपाली मुद्रा 5%ले अधिमूल्यन भयो। अधिमूल्यन भन्दाखेरि यो मूल्य घटिसक्यो, 5%ले मूल्य घटिसक्यो, प्रति रेटमा 3.6मा 5%ले घटिसक्यो। अब घटिसक्यो। देशको विषयमा स्थिति गर्दा उनले सामान थाइल्यान्डबाट निकालेको विचार गरे। त्यसैले अघिमूल्य भएकै समयमा उक्त थाई भाट पुनः नेपाली मुद्रामा साट्दा उनलाई कति नाफा वा नोक्सान भयो होला पत्ता लगाउनुहोस्। One थाइल्यान्डको डलर इक्वल टु one Thailand पैसा इक्वल टु रुपैयाँ इक्वल टु नेपाली कति हुन्छ? 3.6 हुन्छ। अब यो कति 7,20,000 नेपाली डलर नेपाली पैसा हो। यसमा थाइल्यान्डमा कति भयो भन्दाखेरि यो 2 लाख थाइल्यान्ड पैसा भयो। नेपाली 7,20,000 को थाइल्यान्ड थाई भाट भन्दाखेरि 2 लाख भयो। अब त्यसमा कतिले 5%ले त्यसमा लस भएको छ भन्दा पैसा घटेको छ, अधिमूल्य भएको छ 5%ले। तपाईँ त्यसको मूल्य कति 3.42 भयो, 3.6बाट 3.42 भयो। अब उसलाई 2 लाख थाई भाटबाट उसलाई थाइल्यान्ड 2 लाख थाइल्यान्ड पैसाबाट साट्दा 2 लाख थाइल्यान्ड पैसा साट्दा उनलाई ब्याङ्कले कति 6,84,000 पैसा दिए भन्दाखेरि उसले 7 लाख पहिलाको पैसामा उसले साटिएको थियो र अब पछि गएर 6,84,000 साट्यो भन्दाखेरि यसलाई 36,000 त्यसलाई नोक्सान भयो। अब क्वेसन नम्बर 9 मा के 9 को क, एकजना नेपाली संयुक्त अरब इमिरेट घुम्न गए थिए। त्यस समयमा उनीहरू 75 इन्चको ब्रान्ड कम्पनीको टेलिभिजन 10,000 दरमा किनेछन्। त्यस दिनको विनिमय दर अनुसार संयुक्त अरब इमिरेट दिरममा एक दिरम इक्वल टु नेपाली 34.5 थियो त्यस दिनको त्यस बेलाको थियो र 20% भन्सार शुल्क र 13% भ्याट तिरेर नेपाल ल्याएछन्। उनीहरूका आफन्तले उसलाई किन्न चाहना गरे। नाफा नहुने गरी बेच्दा सो टेलिभिजनलाई कति नेपाली रुपैयाँमा बेच्नु पर्ला पत्ता लगाउनुहोस्। अब यसको सल्युसन गर्दा संयुक्त अरब इमिरेट दिरम 1 दिरम इक्वल टु नेपाली 34 रुपैयाँ 34.5 रुपैयाँ हुन्छ। अब 10,000मा उनी किनेको थियो भन्दाखेरि 10,000 दिरममा किनेको थियो भन्दाखेरि नेपाली रुपियाँ कति भयो भन्दाखेरि 3,45,000 नेपाली पैसामा किनेको थियो। अब भन्सार 20% भन्सार तिर्दा उसलाई कति पैसा पर्यो भन्दा 3 लाख पर्सेन्ट भन्सार तिर्दा उनलाई 4,15,000 पैसा उसलाई पर्यो र 3% भ्याट पनि काटे। 3% भ्याट काट्दा उसलाई टोटल मूल्य 4,67,820 रुपियाँ उसलाई परे र उसलाई नाफा नहुने गरी बेच्दा सो टेलिभिजनलाई रु कतिमा 4,67,820 बेच्नुपर्छ। उसलाई नाफा नहुन्छ तब नाफा कमाउनको लागि त्यसलाई बढीमा बेच्नु पर्ने हुन्छ। अब खमा के सोधिएको छ क्वेसनमा, कुनै सामानलाई भारतीय रुपैयाँ 21,600मा बेच्दा 20% नाफा हुन्छ। सोही सामानलाई 25% नाफा गर्न कति नेपाली रुपैयाँमा बेच्न सकिन्छ? अब सेलिङ प्राइस, भारतीय सेलिङ प्राइस एसपी भन्दा भारतीय रुपैयाँ कति भयो 21,600 र पर्सेन्टेज पी 20% हो, प्रफिट 20% प्रफिट र एसपी 21,000 र सिपी दिएका छैन र अब CP into 100% by 20% equal to कति हुन्छ 21,600। अब CP into 120 by 100 equal to भारतीय कति भयो भन्दा 21,000। अब उसले अब कति 21,000 इन्टु 600 बाई 120 गर्दा उसले भारतीय रु 18,000 भयो। अब एसपी भारतीय रुपैयाँ 18,000 into 100 plus 20% equal to भारतीय रुपैयाँ 18,000 इन्टु 125 बाई 100 गर्दा भारतीय रुपैयाँ 22,500 इक्वल टु नेपाली रुपैयाँ 22,500 इन्टु 1.6 नेपाली रुपैयाँ 36,000, नेपाली रुपैयाँ 36,000 बेच्न सकिन्छ। उसले 25% नाफा गरेर कतिमा 36,000मा बेच्न सकिन्छ उसले। अब अर्को क्वेसन नम्बर 10 मा के सोधिएको छ भन्दाखेरि कमा एकजना नेपाली अस्ट्रेलियामा व्यापार गर्छन्। घरेलु कामको सिलसिलामा उनी नेपाल आएका थिए। अब उता फर्किँदा नेपालबाट 500वटा पस्मिनाको सल लाने विचार गरे। प्रत्येक रु 3500 को दरले पस्मिनाको साल किने। उनले निर्यात कर 5% तिरे। अस्ट्रेलियामा पुर्याए। त्यहाँको विमानस्थलमा उनी बस्ने ठाउँमा पुर्याउन अस्ट्रेलियन डलर 30 ढुवानी खर्च तिरे। एउटा पस्मिना सललाई अस्ट्रेलियन डलर 80 को दरले बेच्दा उनलाई कति प्रतिशत नाफा वा नोक्सान भयो पत्ता लगाउनुहोस्। Australian dollar equal to Australian dollar 1 equal to Nepali 88.5 हुन्छ। अब 500वटा सालको क्रय मूल्य कति भन्दाखेरि हो 3500 इन्टु प्रत्येकको एउटाको 3500 हुन्छ भन्दाखेरि 500वटाको कति भयो भन्दा 17,50,000 हुन्छ। अब निर्यात कर 5% लाग्यो र 17,50,000मा 5% निर्यात कर लाग्दा उसलाई 18,37,500 उसलाई परे। अब जामा क्रय मूल्य कति, यो ढुवानी खर्च $30 हितको रकम र अस्ट्रेलियन डलर 1 इक्वल टु नेपाली 88.5 हुन्छ। अब 18,37,000 प्लस 30 इन्टु 88.5 गर्दा हामीलाई कति 18,40,155 उसलाई पर्ने गर्छ। 3500 को रेटमा 500 को सालको। अब उसले नाफा कति पर्सेन्ट भयो भन्दाखेरि अब बिक्रय मूल्य एसपी भन्दाखेरि बिक्रय मूल्य हो, उसले 88.5 1 Australian dollar equal to 88.5 हो इन्टु 80 इन्टु भन्दाखेरि 80 इन्टु 500 इक्वल टु उसले 80 को दरले 500वटालाई बेच्दा अस्ट्रेलियन डलरमा उसलाई कति भयो भन्दाखेरि 35,40,000 हुन्छ। अब उसले नाफा भयो कि नोक्सान? अब उसलाई पक्कै नाफा होला। त्यसले उसलाई पुरै जम्मा खर्च पर्ने 18,40,155 उसलाई पुरै खर्च पर्यो भने उसलाई बेच्दा 35,40,000मा उसले बेचे। अब उसलाई नाफा हुन्छ। कति पर्सेन्ट नाफा हुन्छ भन्दाखेरि नाफा प्रतिशत SP minus CP equal to CP into 100%। यो हामी कक्षा 7-8 मा हामी पढेको कुरा हो, यो फर्मुला हो नाफाको SP minus CP by CP into 100% हो। र अब एसपीको भ्यालु 34,50,000 र सिपीको भ्यालु 18,37,500 बाई कति हुन्छ भन्दाखेरि सिपी कति भयो 18,37,500 इक्वल टु 92% उसलाई नाफा भयो। अब क्वेसन नम्बर 10 को ख गर्छौँ। अब खमा के छ भन्दाखेरि नेपाल वायु सेवा निगमबाट काठमाडौँदेखि ब्याङ्कको हवाई टिकट रु 28,000 पर्छ। फेरि थाइल्यान्डबाट टिकट बुकिङ गराउँदा 8,600 थाइल्यान्ड डलर पर्छ भने कुन ठाउँबाट बुकिङ गराउँदा कति प्रतिशतले सस्तो पर्छ पत्ता लगाउनुहोस्। 1 Thailand dollar equal to Nepali 3.5 हुन्छ। नेपाल वायु सेवा विमानस्थल काठमाडौँदेखि ब्याङ्ककको हवाई टिकट 28,000 र थाइल्यान्डबाट टिकट बुकिङ गराउँदा 8,600 थाइल्यान्ड पर्छ भन्दाखेरि नेपाली कति पर्यो भन्दाखेरि यो 3.5 इन्टु 8,600 इक्वल टु नेपाली 30,100 परे। अब थाइल्यान्डबाट बुकिङ गराउँदा 30,100 पऱ्यो र नेपालबाट बुकिङ गराउँदा 28,000 परे। अब उसलाई अब नेपाल हवाई सेवा विमानस्थल टिकट बुकिङ गराउँदा सस्तो पर्ने प्रतिशत। अब हामीले के कहाँबाट बुकिङ गर्दा सस्तो पर्छ? नेपालबाट, किनकि नेपालबाट गराउँदा 28,000 हुन्छ र थाइल्यान्डबाट गराउँदा 30,100 पर्छ। तब कति पर्सेन्ट नाफा हुन्छ भन्दाखेरि हामी कति पर्सेन्ट नाफा हुन्छौँ हामी नेपालबाट गराउँछौँ भन्दाखेरि 30,100 माइनस आरएस 28,000 बाई 30,100 इक्वल टु कति भयो भन्दाखेरि 6.97% हामीलाई नाफा हुन्छ काठमाडौँबाट टिकट हामी बुकिङ गर्छौँ तब। अब क्वेसन नम्बर 11 को सल्युसन गर्छौँ। क्वेसन नम्बर 11 को कमा के सोधिएको छ भन्दाखेरि यदि 176 American dollar equal to 100 pound sterling र 1 पाउन्ड स्टर्लिङ र नेपाली रु 115 भए 132 अमेरिकन डलरसँग कति नेपाली रुपैयाँ साट्न सकिन्छ पत्ता लगाउनुहोस्। अब 176 American dollar equal to 100 pound sterling र 1 pound sterling equal to Nepali 1.51 हुन्छ। अब नेपाली रु एक्स equal to 132 American dollar हुन्छ। अब 176 into 1 into x equal to 100 into 1 5 151 into 132 हुन्छ। यो चेन रुल हो, यसलाई हामी चेन रुल भन्छौँ। यो पहिला यताको हामी पहिला चेन रुल भन्दाखेरि यो पहिला यताको फर्स्टको र इक्वल टु यताको त 176 into 1 into x equal to 100 into 151 into 132 गर्दा हामीलाई यो सोल्युसन गर्दा कति आयो भन्दाखेरि एन्सर आरएस 11,325। अब 132 अमेरिकी डलरसँग रु 11,025 नेपाली रुपियाँ साट्न सकिन्छ। अब यसको खमा यदि 100 आइसी इक्वल टु नेपाली रु 160 र 1 अमेरिकन डलर इक्वल टु नेपाली 120 भए 7500 आइसी बराबर कति अमेरिकन डलर हुन्छ? अब 100 आइसी इक्वल टु नेपाली कति हुन्छ? 160 हुन्छ। नेपाली रु 120 इक्वल टु अमेरिकन 1 डलर हुन्छ। नेपाली 120 इक्वल टु अमेरिकन 1 डलर हुन्छ। र अब x American dollar equal to IC कति भयो भन्दाखेरि 7500 आइसी भयो। अब हामी नाउ अब यो चेन रुलको प्रयोग गरेर हामी कति 100 डलर पत्ता लगायो। अब 7500 आइसी बराबर हामी 100 अमेरिकन डलर साट्न सकिन्छौँ। अब यदि गको क्वेसन के छ भन्दाखेरि यदि चिनिया युआन 1 इक्वल टु रु 1870 र साउदी अरब रियाल 1 इक्वल टु रु 33.91 भए चिनिया युआन 5612लाई साउदी अरब रियाल रूपान्तरण गर्नुहोस्। अब कति रूपान्तरण गर्दा कति हुन्छ साउदी रियाल भन्दाखेरि चिनिया युआन 1 इक्वल टु 18.7 हुन्छ र नेपाली रु 33.91 equal to Saudi Arab riyal 1 हुन्छ। अब x Saudi Arab riyal equal to चिनिया 5612 हुन्छ। अब यो चेन रुलको प्रयोग गरेर अब x equal to Saudi Arab riyal हो, x equal to अब यसलाई सल्युसन गर्दा कति आयो भन्दाखेरि 3094.79 आयो, रियाल आयो। कति यो साउदी अरब रियाल आयो 3094.79 आयो। अब चिनिया युआन 5612लाई साउदी अरबमा रियाल रूपान्तरण गर्दा 3094.79 हुन्छ। यो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा सबैलाई धन्यवाद। यो भिडियो तपाईँलाई हेल्पफुल लाग्यो भने यो च्यानललाई सब्सक्राइब गर्नु, लाइक गर्नु होला, सेयर गर्नु होला र अर्को भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नु होला, भ्यू गर्नु होला। अब अर्को पार्टमा हामी युनिट 5 को हामी लिएर आउँछौँ। युनिट 5 को यानि कि एरिया एन्ड भोल्युम भन्दाखेरि यो लेसन हो, लेसन 5 एरिया एन्ड भोल्युमको हामी अर्को भिडियोमा लिएर आउँछौँ अर्को पार्टमा।